मेसिन लर्निङ इन्जिनियर त बन्न मन छ, तर कसरी सिक्ने होला भनेर एकदम चिन्तित हुनुहुन्छ। यदि हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। I am Sangamjang Gauli, currently working as a research engineer in bioinformatic lab in Japan. आजको भिडियोमा चाहिँ तपाईँलाई युजफुल हुने एउटा वेबसाइट चाहिँ एक्सप्लेन गर्न जाँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। मेसिन लर्निङ प्र्याक्टिस गर्नलाई डाटा त चाहिन्छ। डाटा कसरी कलेक्ट गर्ने होला सोच्दा सोच्दै धेरैजना चाहिँ यो कामै छोड्नुहुन्छ क्या। साथसाथै डाटा त भयो, तर ल्यापटप स्लो छ, मोडेल ट्रेनिङ चाहिँ कसरी गर्ने होला भनेर पनि यदि सोच्नु भएको छ भने यो वेबसाइट चाहिँ तपाईँहरूलाई एकदमै युजफुल हुनेछ। सो क्यागल वेबसाइटमा चाहिँ तपाईँले डाटा सेटहरू चाहिँ पब्लिकली एभाइलेबल छ र तपाईँले चाहिँ चाहेको डाटा सेट चाहिँ मजासँग युज गरेर आफ्नो मेसिन लर्निङ प्र्याक्टिसहरू चाहिँ गर्न सक्नुहुन्छ। साथै त्यही वेबसाइटमा नै विभिन्न मेसिन लर्निङ कोर्सहरू पनि दिएको छ। तपाईँले त्यसबाट त्यसलाई युज गरेर तपाईँले सिक्न पनि सक्नुहुन्छ। र तपाईँले अब सिक्दै गर्दै जाँदाखेरि तपाईँहरूको स्किल अप भयो जस्तो लाग्छ भने तपाईँले त्यहाँ कम्पिटिसन पनि छ। सो तपाईँले चाहिँ फ्रिली जोइन गरेर तपाईँले यदि जित्नुभयो भने क्यास प्राइज पनि जित्न सक्नुहुन्छ। सो वेबसाइट चाहिँ खुलिसकेको छ। सो तपाईँहरू चाहिँ www.kaggle.com मा जानुभयो भने यस्तो एउटा चाहिँ ऊ खोल्छ। मैले चाहिँ यसमा एकाउन्ट बनाइसकेको छु। सो सबैभन्दा पहिला चाहिँ तपाईँहरूलाई चाहिँ मैले एक्सप्लेन गर्न जाँदैछु यो डाटा सेट भन्ने। सो यदि तपाईँले डाटा सेट जानुभयो भने चाहिँ विभिन्न डाटा सेटहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो यहाँ चाहिँ फर्स्टमा चाहिँ ट्रेन्डिङ डाटा सेटहरू भइरहेको छ होइन। सो अहिले चाहिँ रिसेन्टली आएको प्लस ट्रेन्डिङमा भइरहेकोहरू पनि चाहिँ तपाईँहरूले यसरी मजासँग डाटा सेटहरू चाहिँ यसरी हेर्न सक्नुहुन्छ। डग भर्सेस क्याट भनेर आउनु पऱ्यो भने जस्तै डग भर्सेस क्याटको चाहिँ तपाईँले चाहनुहुन्छ भने यसरी चाहिँ डाटा सेट आउँछ। सो यसलाई तपाईँले क्लिक गर्नुभयो भने यसरी वेबसाइट खुल्छ। सो वेबसाइटमा खुलिसके जस्तै यो नयाँ लिङ्क खुलिसके पछाडि तपाईँको यो डाटा कार्डमा गएर तपाईँले चाहिँ यो डाटाको बारेमा चाहिँ के के छ भनेर बुझ्न सक्नुहुन्छ। तर यदि हेर्ने हो भने यहाँ चाहिँ डाटा एक्सप्लोरर रहेछ। यहाँ तपाईँले गएर पेट इमेज भनेर क्याट र डग छ। सो क्याटमा पनि कुनै एउटा चाहिँ पिक्चर क्लिक गर्नु भने यसरी चाहिँ क्याटको चाहिँ पिक्चर छ। अर्को चाहिँ यदि डग गएर क्लिक गर्नुभयो भने र डगको पिक्चर छ। सो तपाईँहरूले यो डाटा सेट भयो। अब तपाईँहरूलाई चाहिँ कुनै कुराहरू चाहिँ कोर्सहरू तपाईँहरूलाई मेसिन लर्निङ पनि सिक्न मन छ भने चाहिँ यसमा लर्न भन्ने ट्याबमा जानुहोस्। ट्याबमा गएर चाहिँ तपाईँहरूले चाहिँ कम्प्लिटेड भनेर चाहिँ कम्प्लिटेड पनि छ होइन। मैले चाहिँ यो चाहिँ गरिसकेकोहरू हो होइन। त्यस पछाडि तपाईँहरूलाई फ्रीमा सर्टिफिकेट पनि दिन्छ यसरी। सो सर्टिफिकेट पनि यसरी पाउन सक्नुहुन्छ। र कोर्सेस हेर्ने हो भने चाहिँ अब चाहिँ विभिन्न कोर्सेसहरू छ। अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ मेसिन लर्निङको पनि चाहिएको छ भने, पान्डासको बारेमा चाहिएको छ भने होइन, डाटा भिजुअलाइजेसनको बारेमा चाहिएको छ भने तपाईँले यसलाई कोर्स लिएर कम्प्लिसन गर्न पनि सक्नुहुन्छ। यो भयो लर्न गर्नको लागि। र अब अर्को रहेको छ कम्पिटिसन हो। सो कम्पिटिसन त यो भइहाल्यो। सो यसमा हेर्नु हो भने अहिले रनिङ कम्पिटिसनहरू हेर्नु है। सो I think 10 lakh डलरको यो प्राइस चलिरहेको रहेछ। यो 1,50,000 डलरको, यो 1 लाखको, यो चाहिँ 1 लाखकै डलरको छ। विभिन्न चाहिँ छ। तपाईँहरूले चाहिँ यसरी मजासँग चाहिँ कम्पिटिसनमा जोइन गरेर तपाईँहरूले क्यास प्राइज पनि जित्न सक्नुहुन्छ। र यदि तपाईँहरू चाहिँ अब भर्खरै नयाँ आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नको लागि चाहिँ यो गेटिङ स्टार्टेड डाटा सेटहरू छ वा होइन सरी गेटिङ स्टार्टेडमा गयो भने हेर्नुभयो भने यो चाहिँ मतलब स्टार्टरहरूलाई बिगिनरहरूलाई चाहिँ मजासँग कम्पिटिसन छ, तपाईँहरूले जान सक्नुहुन्छ। सो मैले चाहिँ हाउसिङ प्राइस, सो यो एउटा चाहिँ हाउसिङ प्राइस भन्ने चाहिँ कम्पिटिसन छ। यसमा चाहिँ मैले चाहिँ आफूले पनि युज गरिरहेको भएर पहिला एकचोटि गरेको थिएँ, त्यस भएर म तपाईँहरूलाई यसबाट देखाउँछु। सो यदि तपाईँले कम्पिटिसन हेर्नुहुन्छ भने यसमा डाटा पनि यसमै हुन्छ। सो डाटामा के छ भने फाइल डिस्क्रिप्सनमा मजासँग बुझ्न सक्नुहुन्छ, डाटा पनि दिइरहेको हुन्छ, टेस्ट डाटा ट्रेन डाटा दुइटै दिइरहेको हुन्छ। यसमा चाहिँ यदि तपाईँहरूलाई अझै पनि एउटा फिचर के हुन्छ भने आफूले मात्र नभएर अरूले कस्तो कोड लेखिरहेको छ भनेर बुझ्न मन छ भने पनि यदि कोड सेक्सनमा जानुभयो भने अरू कोडहरू पनि हेर्न सक्नुहुन्छ। सो तपाईँले यहाँ चाहिँ सर्ट गर्ने, सर्ट मोस्ट भोट्स, मोस्ट कमेन्ट्सहरू मजासँग गर्न सक्नुहुन्छ। सो यदि हेर्ने हो भने यो एउटा चाहिँ मजासँग यसको चाहिँ 12,000 जनाले चाहिँ यसलाई चाहिँ लाइक गर्नुभएको रहेछ। सो यसरी खोज्नुभयो भने तपाईँहरूले यसरी यो कोडहरू पनि मजासँग चाहिँ एक्सप्लेनेसन गरेर राखिदिएको छ। यसमा टेबल अफ कन्टेन्ट पनि रहेछ। सो त मजासँग हेर्न सक्नुहुन्छ कसले कसरी गरेको छ भनेर, र लास्टमा सबमिसन कसरी गर्ने भनेर गरिरहेको रहेछ। र तपाईँलाई अब चाहिँ के भन्दाखेरि अब तपाईँको ल्यापटप चाहिँ स्लो भयो, त्यो खण्डमा तपाईँलाई चाहिँ मोडल ट्रेनिङ गर्नको लागि भएन भने तपाईँले चाहिँ यो कोडमा जानुभयो भने सो कोडमा जानेर न्यू नोटबुक भनेर नोटबुक बनाउन सक्नुहुन्छ। प्लस जस्तै मैले चाहिँ पहिले गरिसकेको एउटा वर्क हेरेँ भने एउटा चाहिँ जस्तै यो हाउस प्राइस भनेर जुन अघि कम्पिटिसन थियो त्यसमा चाहिँ मैले सबमिट गरेको थिएँ। सो यदि हेर्नु भने मजासँग कोड राख्न सक्नुहुन्छ, कोड राखेर मजासँग चाहिँ यसलाई चाहिँ रन गर्न सक्नुहुन्छ। सो रन गर्न पनि रन अल गर्नुहोस्। अब र चाहिँ यहाँ अरू त एकदम सिम्पल छ, तपाईँले जसरी लेख्नुहुन्छ कोड यसरी नै कोड लेख्न सक्नुहुन्छ होइन।
यसलाई तपाईँहरूले चाहिँ मजासँग, यदि तपाईँको ल्यापटप स्लो छ भने पनि यसलाई युज गरेर तपाईँले आफ्नो मोडल ट्रेनिङ गर्न सक्नुहुन्छ। फेरि अर्को एउटा कुरा के सोच्नु होला भन्दाखेरि कम्पिटिसनको लागि मात्र यसलाई युज गर्न मिल्ने होला भन्ने सोच्न सक्नुहुन्छ होइन, तर त्यस्तो चाहिँ होइन। तपाईँले आफ्नो पर्सनल वर्कहरूको लागि पनि मजासँग युज गर्न सक्नुहुन्छ। तर यो रिसोर्सेसको एउटा लिमिट हुन्छ। सो विकमा कति घन्टा युज गर्न मिल्ने वा मन्थमा कति घन्टा युज गर्न मिल्ने भन्ने छ, त्यो चाहिँ तपाईँहरूले मजासँग हेर्न सक्नुहुन्छ, त्यो अनुसार युज गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले मल्टिपल एकाउन्ट बनाउन पनि सक्नुहुन्छ। सो इमेल एकाउन्ट डिफ्रेन्ट बनाउनुहोस् र डिफ्रेन्ट इमेलबाट डिफ्रेन्ट एकाउन्ट बनाउनुहोस् र विभिन्न डिफ्रेन्ट चाहिँ कोड सेक्सनमा गएर मजासँग कोडहरू लेखेर त्यो रिसोर्सेसलाई त तपाईँहरूले युटिलाइज गर्न सकिहाल्नुहुन्छ। सो अर्को रहेको छ मोडेलहरू रहेको छ। यदि तपाईँहरूलाई कुनै मोडेलहरू चाहिएको छ भने पनि यसबाट मजासँग युज गर्न सक्नुहुन्छ। यसलाई ट्रेन गर्नलाई तपाईँको चाहिँ ट्युनिङहरू, अब मोडेललाई डाउनलोड गरेर ट्युनिङहरू पनि गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू छ। सो यसमा डिस्कसन सेक्सनहरू पनि छ होइन, मजासँग तपाईँले चाहिँ मजासँग चाहिँ यसलाई पढेर तपाईँहरूले युटिलाइज गर्न सक्नुहुन्छ। सो तपाईँहरूले पनि हेरिहाल्नु होला, मैले पनि यो एकदम युज गरिरहेको थिएँ होइन। जस्तै कम्पिटिसनमा यदि मैले चाहिँ कोड हेर्ने हो भने, मेरो वर्क हेर्ने हो भने चाहिँ जस्तै मजासँग नै यो मजासँग कोड गरेँ अनि लास्टमा चाहिँ यसरी सबमिसन फाइल बनाएँ। अनि सबमिसन फाइल बनाएर चाहिँ मलाई लागेसम्म यहीँ खुल्ला रहेछ। सो यहाँ हेर्नु है, so submit prediction, so submit prediction गरेर त्यो सबमिसन फाइल बनिरहेको हुन्छ। यसबाट हेर्नु भने यसमा submission.csv भनेर मैले बनाएको थिएँ। त्यो बनाएको फाइललाई चाहिँ डाउनलोड गर्ने, डाउनलोड गरेर चाहिँ मैले यसमा लगेर सबमिट गर्ने। सबमिट गरे पछाडि चाहिँ यसले चाहिँ आफै अटोमेटिक क्यालकुलेसन गरेर त्यो कम्पिटिसनमा के भयो ऱ्याङ्क भनेर तपाईँले चाहिँ यसो सबमिसन हेर्नुभयो भने यसो सबमिसनमा चाहिँ हेर्न सक्नुहुन्छ। सो सबमिसन मैले तिनवटा गरेको थिएँ, चारवटा गरेको रहेछु, पाँचवटा गरेको रहेछु, एउटा इरोर, चारवटा चाहिँ सक्सेसफुल भएर रहेछ। यसरी नै लिडर बोर्डमा गएर तपाईँ चाहिँ कसको ऱ्याङ्क कति कति आयो भनेर मजासँग हेर्न सक्नुहुन्छ। सो स्कोर भइहाल्यो, इन्ट्रिज कतिवटा छ, लास्ट टाइम कसले गरेको थियो भनेर सबै दिइरहेको रहेछ, मजासँग हेर्न सक्नुहुन्छ। यसरी हेर्दै गयो भने अरूकोले पनि विभिन्न मान्छेहरूले प्र्याक्टिस गरेर चाहिँ यो चाहिँ बिगिनर हो, तपाईँहरूले पनि यसरी चाहिँ बिगिनर गरेर स्टार्ट गर्न सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि तपाईँहरू चाहिँ नयाँ भ्युवर हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस्तै युजफुल इन्फर्मेसनहरू चाहिँ साथीहरूमा सेयर गर्नुहोस् र तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। Thank you.